त्यो बेलामा उहाँले लिएको अडान, त्यो बेलामा विकास र समृद्धिका एजेन्डाहरू 9 महिनामा कायापलट भएको भाइ यही है, भएको होइन केपी शर्मा ओली। यो कालका, यो गणतन्त्र आइसकेपछि कालका प्रधानमन्त्रीमा सबभन्दा बढी चाहिँ विकास र समृद्धिमा आफ्नो राष्ट्रियताको पक्षमा लडेको व्यक्ति भनेको केपी शर्मा ओली। ल घोषणै गरे हुन्छ, सबैले मानेको, त्यसकारण त प्रचण्ड र माधव नेपालले मानेर प्रथम अध्यक्ष बनायो नि त। हामीले मात्रै हो र सबैले माने। उहाँलाई के चित्त बुझेन, के पाउनु भएन, त्यस कारण छोडेर हुन्छ। हामी प्रधानमन्त्री हुने होइन, अहिले अध्यक्ष हुने होइन, हाम्रो त निरन्तर लागि यो कुरा बुझ्नु। दोस्रो कुरा, यो पटक चाहिँ प्रधानमन्त्री भइसकेपछि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई 60 वर्षदेखि कसैले आँट गरेको थिएन कि नक्सामा, नयाँ नक्सामा राखेर नयाँ प्रकाशन गर्ने, राखेर नयाँ नक्सा प्रकाशन गर्ने। त्यो कुरा चाहिँ के विषय, अरू पनि त प्रधानमन्त्री भयो नि त यो 60 वर्षदेखि, अरू किन गरेन? राष्ट्रियताको पक्षमा त्यो चाहिँ अडान राख्न सकिँदैन। अब अरू विकास र समृद्धिका पनि चाहिँ एजेन्डामा पुरा गति लिने सन्दर्भमा उहाँहरूको हातखुट्टा गरेर खालि विवाद, कच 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 दिनदिनैको कच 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 पार्टीमा र सरकारमा पनि कच कच चलिसकेपछि कामै हुन नदिने र अन्तत चाहिँ अविश्वासको प्रस्तावसम्म गइसकेपछि अब चाहिँ नयाँ जनादेशमा जानुको विकल्प के रह्यो?
एउटा त अर्को एमसिसी।
उहाँको नेतृत्वकालमा तपाईँ हेर्नु, पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम लोकमार्गमा अब 8 लाइनको बाटो बन्दैछ। अब फास्ट्याग त्यही अनुसार बढिरहेछ, काम अगाडि बढिरहेछ। भूकम्पले तहस नभएका सबै संरचनाहरू करिब करिब 80% सम्पन्न भइसक्यो। ठुल्ठुला विशाल विशाल संरचनाको रूपमा आधुनिक डिजाइन अनुसार चाइनासँग चाहिँ तपाईँको चाहिँ 12-13वटा नाका खोलिने, भूपरिवेष्टितबाट भू जडित भन्ने बनाइने कुरा भयो। यिनी कुरा त छन् त, अरू त्यही स्तरको हिम्मत किन गरेन त? खालि सामान्य सामान्य काम गर्नु हो, गर्दै गर्नु भएन नभनौँ, तर अरूले भन्दा उत्कृष्ट काम गरेकै देखिन्छ। तर अहिले पछिल्लो चरणमा जुन किसिमको दुई तिहाई बहुमतको सरकारलाई हातखुट्टा बाँधेर काम गर्न दिइएन, त्यसपछि चाहिँ यो कदम चाल्नु, त्यसलाई विघटन गरेर नयाँ जनादेशमा जानुको विकल्प रहेन, आँट्न पर्यो सिस्टम बचाउनुको लागि। साथीहरू, 3 वर्षसम्म केपी शर्मा ओलीजीको नेतृत्वमा सरकारमा बसेर मजाले बस्ने,
म यहाँ
त्यसपछि उही नेतृत्वलाई अविश्वासको प्रस्ताव पेश गरेर फालेर त्यसपछि सडकमा जाने, यो बुद्धि हुन्छ?
भन्नु त, म निस्किन्छु साइडमा।
अब सरकारको मोर्चा खाली भयो। यो सरकारको मोर्चा अहिले सरकारमा जानु भनेको बडा चाहिँ खतरा मोल्न जाने, यो बडा सङ्कटबाट देशलाई पार लाउन जाने कुरा हो। यो खुसी साथ होइन कि यो चुनौतीलाई सामना गर्न जाने कुरा हो। मलाई त्यस्तो लाग्छ। म आफै पनि त्यति खुसी छैन,
के भन्नु, त उपभोक्ता समिति यहाँ हाम्रो छैन।
त्यति सहज छैन। होला कि हामीले विकास निर्माण कार्यलाई गति दिउँला, निरन्तरता दिउँला, तर हामीले सोचे जस्तो हुनेवाला छैन। हिजो जति सहज थियो नि दुई तिहाई बहुमतको सरकार, अहिले त तपाईँ देख्नु भएको छ, म सरकारमा गएको छु, सबभन्दा बढी मैले त्यो कमान पार्टी एकताले कमान गरेको हुनाले अब सबभन्दा गाली मलाई गर्ने भएको छ साथी।
भेला कमिटी कहिले गरेको? ल, यसपालि म त्यहाँ कुरा गर्छु।
यसले सबै बिगार्ने, खेल बिगारिदियो भन्ने भएको छ साथीहरूले, यसले सबै खेल बिगारिदियो भनेर मलाई गाली गरिरहेको छ।
ल ल, म त्यसलाई कुरा गर्छु। अनि सुन्नु त, त्यो भेला कमिटीको
जुन व्यक्ति अस्ति एमसिसीको विषयमा मेरो भनाइलाई पनि बङ्गाएर पुरै बदनाम गर्ने कोसिस गरे साथीहरू, मिडिया, कतिपय मिडियाले, तपाईँले यो कुरा कन्फर्म गरिदिनु होला।
त्यहाँ मणिसित छलफल गर्नु, त्यसमा गएर साथीहरू सबैलाई लिनु।
मैले भनेको अर्थ के थियो भने, मैले असिद्ध लाइन लाउन नजाउँ, मैले भनेको अर्थ के भने एमसिसीको विषयमा
जस्तो भयो। त्यो अहिले जुलाई वीरेन भन्नुभएको थियो, हिजो राति मलाई भन्नुभएको थियो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन अनि त्यो एमसिसी नेपालको सन्दर्भमा 10 वर्षदेखि कार्यान्वयन हुँदै आइरहेछ, लागु 10 वर्षदेखि निर्णय हुँदै आइरहेछ। कसो पालामा कसले निर्णय गरे आफ्नो ठाउँमा छँदैछ, त्यता नजाउँ। त्यो एमसिसीले रोड, सडक र चाहिँ ऊर्जामा लगानी गर्ने भनेको छ। अब अहिले म ऊर्जा मन्त्रालयमा छु। जुन बेलामा म 72 सालमा ऊर्जा मन्त्रालयमा थिएँ, त्यतिखेर 18 घन्टा 12 घन्टादेखि 18 घन्टा लोड सेडिङ थियो।
7 तारिक दिने, आज गरेर अलिकति
मलाई भन्छ कि त्यो पहिलेदेखि थियो, म जाँदाखेरि थियो, मैले बनाएँ होइन नि, टोपबहादुर रायमाझीले 18 घन्टा लोड सेडिङ बनाएको छ भन्छ।
जिल्ला कमिटी यहाँ आइदिनु हो। जिल्ला कमिटी त्यहीँ हुन्छ।
म जाँदाखेरि 18 घन्टा लोड सेडिङ थियो, मलाई त्यो चुनौती थियो।
ल।
अनि पछि 18 घन्टा लोड सेडिङलाई मैले चाहिँ के छ भने झार्दै झार्दै गएर त्यसको 79 बुँदा मास्टर प्लान बनाएर लोड सेडिङ अन्त गर्ने चाहिँ प्लान गराएर मैले त्यो नेतृत्व गरेँ। त्यसको बेस बन्ने ऊर्जा मन्त्रालयका कर्मचारीदेखि लिएर त्यो चाहिँ प्राविधिक साथीहरूलाई सोद्धा हुन्छ, बाहिरभित्रका दुनियाँलाई सोद्धा हुन्छ कि कसले त्यो 79 बुँदा मास्टर प्लान बनायो। ढल्केबर मजफुर ढल्केबर ट्रान्समिसन लाइन कसले बनायो? ढल्केबर खिम्ती ट्रान्समिसन लाइन कसले बनायो? ढल्केबर हेटौँडा ट्रान्समिसन लाइन कसले बनायो? 13 वर्ष, 12 वर्ष, 9 वर्ष, 11 वर्ष लड्केर बसेका विवाद भएर बसेका चिजलाई 2 महिनाको चट बनाउनु। त्यसपछि इन्डियाबाट बिजुली आएपछि लोड सेडिङ मुक्त भयो। यस्ता कामहरू छन्। 79 बुँदाले काम गरेको थियो। त्यो विद्युत प्राधिकरण र चाहिँ ऊर्जा मन्त्रालय कर्मचारीहरू मुक्त कण्ठले प्रशंसा गरिरहेछ यो विषय। उहाँको चाहिँ बेसले बनाएको भने स्वयं कुलमान घिसिङजीले पनि भन्नुभएको थियो। कुलमान घिसिङलाई चाहिँ के छ भने त्यो मुकेश काफ्लेलाई हटाएर कुलमान घिसिङलाई ल्याउनको लागि मैले 3 महिनासम्म इभ्यालुएसन गराएँ, लास्टसम्म इभ्यालुएसन ल्याउने भनेर। त्यो त्यत्तिकै ल्याएको भए के हुन्थ्यो भने उसलाई मुकेश काफ्लेलाई हटाएर ल्याएको भए के हुन्थ्यो भने मुकेश काफ्लेले स्टे अर्डर ल्याउनेवाला थियो, फेरि फर्केर आउनेवाला थियो। इभ्यालुएसन गराएर पूर्ण कणैया जस्ता भूतपूर्व एकदम दिमागदार सक्षम सचिवहरूको नेतृत्वमा मैले इभ्यालुएसन गराएँ। आफू त्यही बेला सरकार ढल्यो, त्यसपछि जनार्दन आएर कुलमानलाई ल्याउने सही गरिदिनु, मैले सही गरेर मात्रै नभए कुलमान घिसिङलाई मैले ल्याउने प्रस्ताव गरेँ। अब अहिले भन्छन् कि अब कुलमान घिसिङ आउँदैन के, मलाई प्रचार गरिरहेछन् कि, त्यो हाम्रै भित्रको अन्तर्विरोध हो। अब बदनाम गर्ने कुचेष्टा गरिरहेको छ, हाम्रै साथीहरूबाट त्यो भइरहेछ। त्यस कारणले मैले एमसिसीको विषयमा मैले भन्न खोजेको कुरा के छ भने त्यतिखेर लोड सेडिङको चाहिँ च्यालेन्ज थियो। यति बेला के छ भने नेपाल त्यति बेला विद्युत उत्पादन भएको थिएन, कम थियो र चाहिँ लोड सेडिङ भइरहेको थियो। अहिले विद्युत आवश्यकताभन्दा बढी भयो नेपालमा, 1400 मेगावाट छ विद्युत। अहिले अब जेठसम्ममा 50 मेगावाट खेर जाँदैछ, भदौसम्ममा 500 मेगावाट खेर जाँदैछ, दिनको अरबभन्दा बढी खेर जाँदैछ। हामीसित ट्रान्समिसन लाइन छैन। ट्रान्समिसन लाइन नभइकन हामीले बाहिर एक्सपोर्ट गर्न सक्दैनौँ। कहाँबाट ल्याउँछ? बाटो नभएपछि गाडी उठ्छ? बाटो भनेको ट्रान्समिसन लाइन। अहिले ट्रान्समिसन लाइनलाई 3-4 वर्ष लाग्छ। 3-4 वर्ष हामीले ट्रान्समिसन बनाउन सकेनौँ त्यो एमसिसीको चक्करमा। त्यसकारण एमसिसीले लगानी गर्छ भने त्यो विवादलाई त्यो अब त्यसमा झुलेर बस्नु न, त्यसलाई खारिज गरिदिउँ बरु, एमसिसीको बजेट बरु खारिज गरिदिउँ। होइन लागू गर्ने हो भनेदेखि के छ भने के के यसमा राष्ट्रका हित विरोधी विषयहरू छन् त्यसलाई करेक्सन गरेर गरौँ, होइन भने खारिज गरिदिउँ। तर झुलेर पुच्छर समातेर नबसौँ भन्ने मेरो भनाइ। होइन भने त डुबिसक्यो। अब एक वर्षमा कति अरब रकम जान्छ हेर्नुहोस्, खेर जान्छ, दिनमा अरब जान्छ। अब त्यो 500 मेगावाट चाहिँ खेर जाँदा हिसाब किताब गाई भैँसी दोहेर, गाई भैँसी पालेर दोहेर चाहिँ त्यसपछि सबै बिक्री नभएर खोलामा फाले जस्तै हुन्छ, बारीमा फाले पोखे जस्तै हुन्छ। त्यो हामीले कुनै त्यसलाई राख्न सक्ने स्थिति छैन। यस्तो किसिमको चुनौतीपूर्ण स्थिति छ ऊर्जा मन्त्रालय आजको ऊर्जा समस्या। पहिला ऊर्जा नभएर हामीले दुःख पायौँ, अहिले ऊर्जा बढी भएर दुःख बेच्न नपाएर। हाम्रो देशमा अब खपत गर्ने कसरी हेर्नु, 500 मेगावाट खपत गर्ने हाम्रो हैसियत छैन अहिले। यो सङ्कट आइरहेछ, हामी एमसिसीमा झुलेर बसेका छौँ। बरु खारिज गरौँ भन्ने आयो म त, बरु खारिज, तपाईँ लेख्नुहोस्, खारिज गरौँ बरु एमसिसीको बजेट। त्यो हामीले लागू गर्न नसक्ने हो, त्यसमा देशको हितमा छैन भने त्यसलाई बरु खारिज गरिदिएर भए नि अर्को लगानी ल्याउँ या नेपाल सरकारको बजेटले भए पनि त्यसलाई कार्यान्वयन गरौँ। हामी गम्भीर एउटा चाहिँ सङ्कटमा पर्दैछौँ। देशको आर्थिक, देशको उत्पादन, इनर्जी उत्पादन त्यो चाहिँ पुरा चाहिँ त्यो पानीमा बग्दैछ, नोक्सान हुँदैछ, खेर जाँदैछ। यो कारणले भने हो। त्यस कारणले मित्रहरू, अब यो क्रमशः यो सबै चिज हामीले बुझाइसकेपछि राष्ट्रिय रूपमा पनि एउटा माहौल बन्नेछ, जिल्लामा पनि क्रमशः यो माहौल बन्नेछ। चाहे त्यो चाहिँ सरकारको विषयमा, चाहे पार्टीका विषयमा विवाद भएका, चाहे अन्य विषयमा भएका विवादहरूलाई हामीले क्रमशः हामीले अलिकति टाइममा, मलाई पनि लागिरहेको छ मेरो अलिकति कमजोरी के भयो भने पार्टीको त भइहाल्छ भनेर चाहिँ साथीहरूलाई भन्न पाइयो भने 81 फुट हो, अब सही के हो गलत के हो मैले त छान्न सक्ने, तलका साथीहरूलाई मैले भन्न सकिनँ कि ढिला भयो, साथीहरूले गलत चिज व्यापक रूपमा प्रचार गरिदिनु हो, त्यसपछि धेरै साथीलाई भ्रम परिरहेछ। त्यो भ्रमलाई अब हामीले चाहिँ स्पष्ट पार्नुपर्छ र हाम्रा मित्रहरूलाई, इमान्दार साथीहरूलाई, अब इमान्दार छैन भने त कसैलाई बुझाउनु जति गर्न सकिन्न, इमान्दार साथीहरूलाई यो कुरा बुझाउन सकिन्छ र हामीले राष्ट्रिय रूपमा पनि र जिल्लामा पनि हामीले के छ भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, अहिले पनि भएको शक्तिलाई सुदृढ गर्ने, एकताबद्ध गर्ने, अलिकता चाहिँ नबुझेको साथीहरूलाई बुझाउने, बुझेको साथीलाई अगाडि बढाउने र चाहिँ फेरि चाहिँ अलिक भरमा गएका साथीहरूलाई फर्काएर ल्याउने, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका साथीहरूलाई पनि फेरि फर्काएर ल्याउने निरन्तर हामीले चाहिँ कोसिस गरौँ, यसमा हामी सफल हुन्छौँ। तपाईँले हेर्नुहोला, यो मेरो भविष्यवाणी हो, धेरै भविष्यवाणी मेरा मिलेका छन्, यसमा हामी सफल हुन्छौँ। त्यो चित्र देखा परिरहेका छ। मैले यति भन्दै मेरा भनाइ अन्त्य गरेँ। धन्यवाद।